गुन्डा भनेर हामीलाई खाली भोको पेटमा घरबाट माथि लग्यो, 2-3 दिनको वन जङ्गलमा राखिएर हो उहाँहरूले हामीलाई आफ्नो मान्यता अब राजा ल्याउनु पर्छ है, अब हामीलाई यो संस्कृत विद्या चाहिएन, अब प्रचण्ड पथमा हिँडो भन्नुभयो। कति मेचीदेखि महाकाली, रुकुम रोल्पादेखिका सबै साथी दिदी भाइ बहिनीहरू आएर यो देशको लागि चाहिँ 10 वर्ष जनआन्दोलन गर्नुभयो। तर त्यो रगत र गोली खाएका छर्राहरू पनि अहिलेको लडाकुमा साबित भइराखेका छन्, तर सरकारले त्यसलाई अहिले पनि समाधान गर्न सकेको छैन। अचम्म लाग्छ। एउटा कुरा भन्न मन लाग्यो, अलि अगाडिको म यो देशको, संविधानमा ठहर गरिएको म अयोग्य छ, म छापामार यो देशको, अलि अगाडिको म यो देशको रक्षाको लागि अयोग्य छापामार, तर आज मलाई यो देशले सुरक्षा दिन सकेन। यो देशले पनि घर जा भन्छ, काम गर्न खोजौ तेरो सिप के छ भन्छ, सिप छैन, पढाइको सर्टिफिकेट मात्र छ। म मात्र होइन होला, सबै बेरोजगारी युवाहरू पनि हुनुहुन्छ होला। राष्ट्रसँग म रोजगारी खोज्न जान्छु, तेरो के छ, तैँले के गर्न सक्छस्, तेरो सिपमूलक के कार्यक्रम के छ भन्दाखेरि मसँग छैन। मेरो मुखबाट अन्य एउटा आउँछ, राजा आइदेऊ, देश बचाइदेऊ, आमा हाँस्छिन्, बाउ हाँस्छन्, परिवार सबैजनाहरू हाँस्छन्। यो देशको शान्ति हुन्छ, सुशासन हुन्छ, सबैजनाले आफ्नो घरबाट छाती फुलाएर म नेपाली हो भनेर हिँड्ने दिन आउँछ। आज विदेशीको दलालको चपेटामा बसेर तपाईँ हामीहरू नेपालको झन्डा चन्द्र सूर्य आजसम्म यो नेपालको झन्डा हातमा लिएर बसेका छौँ। भोलि त्यो भन्न सकिँदैन। विदेशी दलालहरूले, एमसिसी पास गर्नुहरूले जसको हातमा नेपालको झन्डा हुन्छ, जसको शिरमा ढाका टोपी हुन्छ, तिनका गर्दनहरू हातहरू काटिने स्थिति आउँदैछ। तपाईँ हामी युवाहरू जागृत हौँ, यो हुनबाट हामी आफूले र अरूलाई पनि बचाऊ। आजभोलि मन दुख्छ, यो सरकारले पनि गाउँछ, यो परिवारले पनि गाउँछ भन्छ। म घरै नभएको मान्छे म कुन घर जाउँ, म घरै नभएको मान्छे म कुन घर जाउँ। आजभोलि यो मुटु हल दुखिराख्छ, आजभोलि यो मुटु दुखिराख्छ। आज यो मुटु दुखेको बेलामा त्यही जेठ 19 दरबार हत्याकाण्ड सम्झिरहन्छु। आज मलाई यो मुटु दुखिराख्दाखेरि 2058 सालको जेठ 19 गतिको राज दरबार हत्याकाण्ड सम्झिराख्छु। आज मुटु दुख्छ, आज सम्झिराखेको छु। आमाहरू हिजो गाउँठाउँबाट देशको लागि लगियो, बा आमाहरूलाई रित्तो बनाइयो, आमाका कोखहरू पनि रित्तो बनाइयो। तिनै रगतहरू बगेर आज यहाँसम्म आइपुग्दा पनि अन्यायमा परेकालाई न्याय दिन सक्नु भएको छैन। यो नहोस्, बेरोजगारी नहुन पर्यो, सबैजना रोजगारी हुनु पर्यो। यो देशको माया हामीलाई छ, यो देशको माटोको माया हामीलाई छ, यो देशको पानीको माया हामीलाई छ। तर हजारौँ जेनजीहरूले त्यत्रो दुःख गरेर गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तर हामीले योभन्दा अगाडि पनि हामीलाई यो राजा चाहिन्छ भनेर 3-4 चोटि जेल बसेर बन्दुकको छर्रा खाएर आउने मान्छे पनि म तपाईँहरूकै अगाडि छु। हिजो राजा भन्दा तिम्रो काटिने शब्दहरू आज राजा भन्न पाउँदा म खुसी छु। धन्यवाद मेरा अग्रज व्यक्तित्वहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँको कार्यक्रम त आज सकियो होइन?
हजुर सर, आजको कार्यक्रम हाम्रो अब बिस्तारै बिस्तारै सकियो। अब भएका अलिअलि दुई चारजना मान्छेहरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्बन्धित ठाउँमा पुर्याउनुपर्छ। अब आजको लागि चाहिँ हाम्रो कार्यक्रम यहीँ सकिएको छ सर।
तपाईँहरूले त आज नारायणहिटी जाने कुरा गर्नुभएको थियो, यहीँ सीमित हुनुभयो त।
यस्तो सर, आज हामी यो नारायणहिटीबाट हामीले यहाँबाट बालाजु नयाँ बजार हुँदै ठमेल माथि निस्केर नारायणहिटी जाने कुरा थियो। हामीले आजको हिजो अस्तिदेखि नै हामीले गृह मन्त्रालयलाई चाहिँ तपाईँको चिठी काटेर अब हामी कार्यक्रम गर्नुपर्छ भन्दा यहाँको सिडिओले पनि हुन्छ भन्नुभएको थियो। अब अहिले हामी कार्यक्रम सबैजना साथीहरू राष्ट्रवादी साथीहरू जम्मा भयो, तर अहिले चाहिँ हामी अगाडि बढ्न सकिएन। तर किन सकिएन भन्दा हामी कानुन मान्ने मान्छे हो, हामी राजाको खोजीमा छौँ। गौतम बुद्ध शान्तिका अग्रदूत भनेर हामीले पढेको छौँ, हामी त्यसलाई व्यवहारमा पनि उतार्न सक्छौँ। त्यस कारणले हामीले कसैलाई नराम्रो होस्, पुलिसले हामी देशको कानुन मागेर देशको कानुन मानेर चाहिँ हामी चाहिँ अगाडि नबढेको सर।
तपाईँहरूले आजको कार्यक्रम किन आयोजना गर्नुभएको थियो?
यस्तो सर, अस्ति रोडमा ती रगतहरू रोडभरि छन्, ती आमाका कोखहरू रित्ता छन्, कतिका श्रीमतीहरूले सिउँदोको सिन्दुर पुछिए। तपाईँको जुन जेनजी पुस्ताले जुन भ्रष्टाचारी सरकारको लागि अनि जुन बलात्कारी छ, जुन माफियाहरू छन्, देशको लागि राम्रो गर्नुपर्छ भनेर उहाँहरूले जुन आन्दोलन गर्नुभएको छ, त्यो आन्दोलनको हामी एकदम भर्सना गर्छौँ। तर कस्तो भन्दाखेरि जेनजीभित्र पनि दुई चारजना नराम्रा मान्छेहरू पनि पो छन् कि, त्यसमा पनि प्रश्न आउँछ।
तपाईँहरूको आजको आन्दोलन जेनजी विरुद्ध हो?
होइन सर, होइन, जेनजी विरुद्ध होइन सर, हामीले जेनजी विरुद्ध भनेको होइन। सत्यको बाटोमा हिँड्छ भने जेनजीलाई मैले पनि सल्युट गर्छु, मेरो सम्पूर्ण साथीभाइ देश राष्ट्रवादीहरूले सबले सल्युट गर्छ, म सल्युट गर्छु।
अनि आज सडकमा किन आउनुभयो भनिदिनुहोस्, ठ्याक्कै भन्नुहोस् त।
आज सडकमा आएको जेनजी आन्दोलनको आत्माहरू भड्किराखेछ, रोडमा भड्किराखेछ, ती आत्माहरूलाई अलिकति पनि मनको शान्त होस् भनेर यो रुद्राक्ष पहिरन गरेर उनीहरूको मन अलिकति शान्त होस् भनेर मात्र आएको सर।
राजा ल्याउनु होइन,
राजा ल्याउनु हो सर, राजा ल्याउनु हो। उनीहरूको मन शान्त, उनीहरूको भड्केको आत्मालाई शान्त गर्दै उनीहरूको परिवारसहित, उनीहरूको मागसहित, उनीहरूलाई काँधमा काँध, खुट्टामा खुट्टा, साथमा साथ दिएर हामी अगाडि बढेका हौँ सर।
अनि यो गणतन्त्रमा राजा किन चाहियो क्या, ठ्याक्क भनिदिनुहोस् त।
यस्तो सर, गणतन्त्रमा राजा किन चाहियो भन्दाखेरि हिजो गणतन्त्रको पिता भनेर चिनिने तपाईँको प्रचण्ड, हिजो प्रचण्ड पथमा हिँड्न लगाइयो, संस्कृत किताब बिगारियो, एउटा शास्त्र पनि बेचियो। वास्तवमा कुरा गर्दाखेरि पशुपतिको राम मन्दिरको घन्टी हराएको छ सर है। यहाँ सत्य तथ्य के छ भन्दाखेरि भ्रष्ट दलाल त्यस्तै मान्छेहरूले नराम्रा कुविचारको कारणले गर्दाखेरि चाहिँ राम्रा मान्छेलाई पनि नराम्रो ठानिएका छन्, तर राम्रै मान्छेलाई पनि अरूको नजरमा नराम्रो ठानिएका छन्। त्यसमा हामीले राजा किन चाहियो भन्दाखेरि ती भड्केका जेनजीका आत्माहरू भड्किएका छन्, ती सबैको समृद्धि हामीले उनीहरूको छोरालाई रिटर्न गर्न नसकिएला, उनीहरूलाई केही गर्न नसकिएला, तर त्यो तिर्खाएको पानी एक घुट्की पानी पनि लिएर जाउँ भन्ने सिद्धान्तले यो रुद्राक्ष पहिरन गरेर जुन
होइन, त्यो त सरकारले गर्ने हो नि, सरकारले शहीद घोषणा गरिसक्यो, उनीहरूलाई क्षतिपूर्ति दिइसक्यो, तपाईँले के गर्नुहुन्छ सडकबाट?
होइन सडकबाट सरकारले क्षतिपूर्ति दियो, तर सडकबाट उनीहरूको जुन माग छ त्यो पनि पुरा भएको छैन सरकारबाट। जुन असीमित, जुन त्यो सीमित मागहरू छन् नि, त्यो सीमित मागलाई चाहिँ पुरा गर्नको लागि हामीले साथ दिएको हौँ। प्लस हामी राजा चाहिन्छ
होइन, तपाईँहरू राजा चाहिन्छ भन्नुहुन्छ, यो यति थोरै सङ्ख्यामा मान्छेहरू उपस्थित भएर राजा आउँछ त भने
सर। यो एक थुकी सुकी सय थुकी नदी भन्छ नि सर, यो अहिले हामी जतिजना देख्नु भएको छ नि, हामी प्रत्यक्ष यो पुलिसले हामी देशको कानुन नमानिकन यो पुलिसको जुन अनुशासनलाई भङ्ग गरेर हामी अगाडि बढेको भए यहाँ तपाईँहरूले मान्छे कति हुन्थ्यो कति हुन्थ्यो, हजुरले यहाँभन्दा अगाडिका विगतका कार्यक्रमहरू पनि देख्नु भएको छ होइन। हामी मान्छेहरू धेरै हुन्थ्यौँ, आज हामी कानुन मानेर चाहिँ आउनुभयो, बस्नुभयो, केही कुराहरू राख्नुभयो, आफआफ्नो घरमा जानुभयो। तर हामीले चाहिँ कानुन नमानेको भए चाहिँ यो रोडैभरि कि रक्तमय हुन्थ्यो कि हामी यहाँबाट अगाडि बढिसक्थ्यौँ सर।
अब तपाईँहरू के गर्नुहुन्छ? आगामी दिनमा तपाईँहरूको प्लान के छ?
आगामी दिनमा अब विशेष गरी हामी हिन्दू राष्ट्र, हामी नेपाली, यो तिहारको जुन कार्यक्रम, यो चाडपर्व सबै नेपालीको हो, यो मान्नुपर्छ। त्यसपछि छठ पनि आउँदैछ तराईवासीको लागि, उनीहरूको पनि हामी एउटै रगत हो, उनीहरूको पनि पर्व सबैलाई नेपालीलाई आफ्नो नेपाली तिहार र छठ पर्व चाहिँ अन्त्य गर्दै अब फेरि एकचोटि विगतका दिनमा जे भए भए, अब चाहिँ देशलाई यो गणतन्त्रको स्थितिमा पनि देशलाई राजा चाहिन्छ भनेर अब हामी यो छठपछि चाहिँ फेरि हाम्रो कार्यक्रम पुनर्स्थापना हुन्छ, त्यसपछि फेरि हामी अगाडि बढ्छौँ।
होइन, तपाईँको कुरा अनुसार त तपाईँ अघि एकचोटि मैले तपाईँको भाषण पनि सुनेको थिएँ, तपाईँ राजा फाल्नको लागि पहिला माओवादीको जनयुद्ध लड्या भन्दै हुनुहुन्थ्यो, अहिले फेरि राजावादी किन हुनुभयो, ठ्याक्क भन्नुहोस् त।
होइन सर, म हिजो लडाकु भएर माओवादीमा हिँडेको होइन। हिजो के स्थिति थियो भन्दाखेरि जुन 7-8 क्लासमा हामी पढिन्जेल बेलामा स्कुलको एउटा बाल क्लब जस्तो गठन गरिन्थ्यो, हामीलाई 2-4 दिनको लागि घरबाट अलिकति उतापट्टि लिएर कार्यक्रमहरूमा समावेश गरिन्थ्यो। हामी उताबाट आउने जाने मात्रै हो, तर बन्दुकै बोकेर हिँडेको त होइन। तर हामीलाई आफ्नो इच्छा विपरीत, बाबुआमाको चाहना विपरीत जङ्गलमा लिएर गएर प्रशिक्षण चाहिँ गरिन्थ्यो सर। हाम्रो लागि चाहिँ, मेरो लागि चाहिँ त्यति गरिएको थियो। मैले त्यहाँ गएर आफ्नो घर फर्किएर जुन मैले पढाइ सकेर तपाईँको होइन 10 एसएलसी पास गरेर जुन म काठमाडौँ 65 सालमा आएँ, काठमाडौँ आएदेखि सबै साथीहरूले धन कमाउन कता गए कता गए, तर म बेरोजगारी, तैपनि मेरो आह्वानले दुई चारजना साथीहरू सत्यका साथीहरूलाई चिन्जान गरेर जुन राजा ल्याउने कार्यक्रम अगाडि बढ्नुहुन्छ भने उहाँहरूलाई पनि स्वागत गर्दै मैले अहिलेसम्म चाहिँ राजाकै लागि बसिराखेको छु, राजाकै लागि हिँडिराखेको छु।
अन्तमा यो जेनजी आन्दोलनबाट बनेको सरकारले तपाईँहरूलाई आन्दोलन गर्न पनि ठाउँ दिँदैन, के भन्नुहुन्छ अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीलाई?
प्रधानमन्त्रीलाई त अब के भनौँ, कुनै पनि देशमा एउटा कानुनै छैन कि प्रधान न्यायाधीश भइसकेको मान्छे फेरि प्रधानमन्त्री हुनुपर्छ भनेर त्यो कानुनै छैन। पहिला भनेको तपाईँ आफू कुन ठाउँमा बस्नु भएको छ प्रधानमन्त्रीज्यू, हजुर आफू बसिसकेपछि हिजो तपाईँलाई त्यो बस्न, उठ्न, खान तपाईँको हातसँगै साथ लिएर गएको मान्छेहरूलाई पनि नबिर्सिनुहोस्। तपाईँ कानुनको दायरामा भएर काम गर्नुहोस्। कानुन बिना काम गर्नुहुन्छ भने यो देश अब यो मेचीदेखि महाकालीका जनताहरू लाटा छैनन्, सबै बाठा भइसकेका छन्। देशलाई के चाहिन्छ? देशलाई अभिभावकको खाँचो छ, घरमा बाउलाई खाँचो, घरमा बाउको खाँचो छ। हेर्नुहोस्, घरमा बाउको खाँचो छ। यो देशको लागि चाहिँ एउटा राजाको खाँचो छ। यो राजा आइदिए हाम्रो पशुपतिनाथको मन्दिर जुन हिजो रीतिरिवाजमा जसरी पूजा मन्थनहरू हुन्थे त्यो त्यसरी गरिन्छ। आफआफ्नो धर्म, नेपालीवासीहरू आफआफ्नो धर्म बचाउनु पर्यो। कुनै नेपालीले, कुनै मेचीको मान्छेले कुनै महाकालीको मान्छेसँग रक्ताम्य हुने गरेर बन्दुक हान्न नपरोस्, झगडा नपरोस्, सबै हामी नेपाली।
हो ठिक छ। तपाईँले बारम्बार राजा आइदिएको भए हुन्थ्यो भन्नुहुन्छ, तपाईँले चाहँदैमा राजा आउनुहुन्छ भने राजा त आफै पनि त आन्दोलनको आह्वान गर्नु पर्यो, जनतालाई आह्वान गर्नु पर्यो, तपाईँले चाहेर राजा आउने हो र?
हस्, एकदम यो प्रश्नको लागि हजुरलाई धेरै धेरै धन्यवाद। मैले चाहेर राजा आउँदैन है, तर राजा ल्याउनु पर्छ भन्दाखेरि लाखौँ युवाहरू, लाखौँ राष्ट्रवादी मान्छेहरू रोडमा आउनुहुन्छ। राजा हामीले,
कहिले आउनुहुन्छ ठ्याक्कै भन्नु।
राजा तपाईँको जुन हाम्रो फागुनको 21 गते चुनाव छ नि, हो यसै बिचमा तपाईँ र म मिले मात्रै राजा आउँछ है सर। तपाईँ र म मात्रै मिल्नु पर्यो है, अरू कोही पनि मिल्नु परेन सर। तपाईँ र म मात्रै मिले राजा आउँछ सर। म मिलिनँ, तपाईँ मिल्नु भएन, राजा आउँदैन सर।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद। जय देश, जय राष्ट्रवाद, जय देश, जय नरेश।